2046 सालपछि बनेका सरकारलाई सधैँ तनाव हुने गरेको छ। बहुमत वा सत्ता साझेदार गरे पनि कुनै पनि व्यक्तिले सरकारले पूर्ण कार्यकाल सत्ता सम्हाल्न नपाएको इतिहास जगजाहेर नै छ। यस्तैमा अहिले सबैभन्दा बढी तनाव सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्री पुष्पकमल दाहाललाई रहेको छ। सत्ता सारथी दलले कहिले यता त कहिले उता गर्ने परिपाटीले उनलाई थप बेचैनी गरेको छ। कुकुरले बच्चा सारे जस्तै नेकपा एकीकृत समाजवादीका माधव नेपालको चरित्रको कारण उनलाई थप पीडा दिएको छ। कहिले वैकल्पिक गठबन्धन बनाउन हिँड्ने उनी कहिले काङ्ग्रेसको बैठकमा पसेपछि उनको बेचैनी थप बढेको छ। ढुलमुले शैलीका उनलाई मनाउन अहिले उनको ध्यान बढी केन्द्रित हुने गरेको छ। केन्द्रमा भन्दा पनि प्रदेशमा उनी एक हिसाबले शक्तिशाली भएकाले पनि उनलाई मनाइरहन दाहाललाई आवश्यक रहेको छ। गठबन्धनको सारथी बनेका उनी मधेस प्रदेशमा गठबन्धन विपरीत गठबन्धनलाई सहयोग गर्ने बताएपछि उनको चरित्र उदाङ्गो भएको छ। यद्यपि अन्तत उनी गठबन्धनले सहयोग गर्ने दललाई नै समर्थन गर्न बाध्य भएका छन्। छेपारो कथा जस्तै बनेका उनको बोली र शैलीले उनकै दललाई समेत अप्ठ्यारो परेको छ। केही समयअघि काङ्ग्रेसलाई भेट्न पुगेसँगै उनकै पार्टीका अर्का प्रभावशाली नेता झलनाथ खनाल प्रधानमन्त्री दाहाललाई भेट्न पुगेका छन्। खनालले दाहाल समर्थित दललाई नै समर्थन गर्ने बताइरहँदा उनी भने अवसरको खोजीमा यताउति दौडिरहेका छन् र यो क्रम अझै पनि जारी रहनेछ। यस्तै अर्को घटक राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सहकारी प्रकरणमा मुछिएपछि प्रधानमन्त्री दाहाललाई थप बेचैनी बढाएको छ। रासोपा सभापति रवि लामिछाने विरुद्ध संसदीय छानबिन समिति नै बनिसकेको छ। यदि समितिले उनलाई दोषी ठहराएमा उनी र उनको पार्टी सरकारबाट बाहिरिने सम्भावना प्रबल बनेको छ, जसको कारण दाहालको निद हराम भएको छ। यद्यपि समितिले बाहिर ल्याएको सहकारीका नाम काङ्ग्रेसका नै नेताहरू सबैभन्दा बढी मुछिएपछि उनले सफाई बाहिर विश्लेषण भयो। यद्यपि समितिले बाहिर ल्याएको सहकारीका नाममा काङ्ग्रेसका नै नेताहरू सबैभन्दा बढी मुछिएपछि उनको सफाई बाहिर विश्लेषण भएको छ। यसअघि पनि काङ्ग्रेसले आफ्ना नेतालाई जोगाउन समितिको प्रतिवेदन सार्वजनिक नगरेको इतिहास नै छ। त्यस्तै नेकपा एमालेका कारण पनि दाहालको छटपटी बढाएको छ। सरकारले ल्याएको बजेटमा केपी ओलीको विश्लेषण र एमाले नै विरोध गरेका कारण उनीमाथि यो गर्मी थप चिच्चाहाट ल्याएको छ। एमाले सरकारले ल्याएको बजेटमा असन्तुष्टि व्यक्त गर्दै बजेट सरकारको नभई पार्टीको जस्तो भएको नेकपा एमाले अध्यक्ष केपी ओलीको टिप्पणीले पनि उनीमाथि धर्म सङ्कट थपिएको छ। दाहाललाई सहयोग गरिरहेका दलले नै गर्ने यस्ता टिप्पणी र गतिविधिले उनको हैरानी बढेको छ। त्यसैले पनि उनी हिजो आज राम्ररी सुत्न नसकेको विश्लेषण हुने गरेको छ। त्यसो त समिति बनेसँगै सरकारको आयुको बारेमा पनि टिप्पणी हुने गरेको छ। यसले पनि उनीमाथि बेचैनी बढेको आभास उनले पछिल्लो समय दिने अभिव्यक्तिले पनि प्रष्ट भएको छ। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तोलाको रिपोर्ट।